अर्जुन रेग्मी हुनुहुन्छ पशुपतिमा, उहाँ चाहिँ अब अघोरी बाबा है।
हजुर हो।
अघोरी बाबाहरूले मान्छेको मासु त खाने रहेछ नि, अनि त्यो 12 बजे राति खानुपर्छ,
हो, खान्छ। 12 बजी राति ध्यान गरेर खानुपर्छ त्यो।
अनि त्यो रक्सीहरूसँग खानुपर्ने हुन्छ।
रक्सी पिरो पुरै कि कडा चाहिन्छ, किन कस्तो रक्सी चाहिन्छ भने कि गोल्डन वाइट कि खुकुरी रम कि त्यो सोफी भन्ने 50-55 जाने त्यो चाहिँ।
तर तपाईँहरूलाई चाहिँ कोही त्यस्तो सुन पैसाहरू नपाउने?
त्यो हामीलाई त्यो पाइन्छ यहाँ, सब विदेशबाट लास पनि आउँछ, यहाँ सुन पैसाहरू पनि चढाएकै हुन्छ। त्यो पनि यहाँ चोरेर लिएर जाने वाला पनि छन् मान्छेहरू घाटमा होइन कि बच्चाहरू अनि यहाँ चोर्नेहरू धेरै छन्।
घाटेले। त्यो तपाईँहरूलाई चाहिँ घाटे बाहुनले घाटा लाउँदो रहेछ।
घाटे बाहुनले त्यो बाहुनहरू छन्, बाहुनै चोर हो। त्यो पोल्ने जुन मुर्दा पोल्छ नि मान्छेले घाटे बाहुन, त्यो हो एक नम्बरको चोर भनेको तिनीहरू हो हेर्नु है। उनीहरूले पैसा दिँदाखेरि अब जति लेख्छ त्यति थाप्ने हो नि त होइन। मान्छे के परेर कसो भएर आइरहेको, कहाँबाट आइरहेको लास होइन, तर उनीहरूले पैसामा ठुलो त होइन नि त। नेपाली भनेको सबै एउटै हो, जातभात फरक, जातभातको कुरो गर्ने होइन कि अहिले जमाना, किनभने एउटा लेडिज एउटा जेन्ट्स हो कि त्यो हो। अनि त्यस्तो हुन्छ मान्छेको मासु के कसरी बेच्छ त्यो ढकाले भन्ने कुरो जिउ सिम्पली 2 नम्बरबाट अब 5 बजी 7 6 बजी दिउँसो डब्बा हालेर अङ्गुरेर बेच्ने हो, त्यो 500 रुपियाँ किलोमा राडी छन्, 500 रुपियाँ डब्बा उसमा कति बेच्छ त्यो थाहा भएन कि,
तर त्यो कहिलेदेखि बेच्यो थाहा भएन होइन,
थाहा भएन त्यसले। अनि त्यो दिएर पठायो, अघोरी भयो, अघोरी पठायो त्यो ऊ लाएबाट उसलाई अघोरी उसलाई टेन्सन भएन, उसलाई समाज कुरो भएन। अब मेन त ढकाल चिन्नु ढकाल पऱ्यो नि त, मेन उसको पत्रिकै निक्लिन्छ। अब त्यो फस्यो। अब जुन मेरो बुद्ध चिरोमाला चोर्ने, दुइटा मोबाइल चोर्ने, मेरो पैसा चोर्ने, दुनियाँ ठाउँको पैसा चोर्ने, त्यो मुजी पनि त्यही पऱ्यो। त्यो मुजी त खोताल नाच सुन भेटेर भनेर रान्डी सर, त्यो गोशाला जेलमी सर भनेर रान्डी सरहरू सबै समय घाटे त्यो दुइटै सबै ट्यापहरू सबै गौशाला चौकीमा जानु गएर भेट भेट सबै गाँजा बेच्नेहरू गोटी बेच्ने रान्डी सर सबै त्यो।
जेलमा हो। त्यो सँगै घाटे बाहुन त्यो दुईजना कि तिनजना? ल धन्यवाद, ल धन्यवाद हजुर।